नमस्कार, म नील किरण टिभी युट्युबबाट बोल्दैछु। आज म यहाँहरूलाई एकदम समसामयिक, अहिलेको जल्दोबुल्दो, सबैले सुन्नुभएको बुझ्नुभएको त्यो एउटा समूह छ, एउटा नयाँ जमात छ। त्यो जमात हो जेन्जी। जेन्जी भनेको के त? यसको महत्त्व के छ? यसको भविष्य के छ? नेपालमा जेन्जीको के अवस्था छ? के गर्दै हुन्छ जेन्जीहरूले? त्यो बारेमा म एउटा समसामयिक चर्चा गर्न गइरहेको छु। नेपालको भविष्य युवा पुस्ताको काँधमा टेकिएको छ। त्यसैले अहिलेको सबैभन्दा सक्रिय र प्रभावशाली पुस्ता हो जेन्जी, अर्थात् सन् 1997देखि 2012को बीचमा जन्मिएका युवा। यो पुस्ता टेक्नोलोजीमा हुर्किएको, ग्लोबल सोच बोकेको, नयाँ विचारमा विश्वास गर्ने पुस्ता हो। आज हामी कुरा गर्नेछौँ नेपालमा जेन्जीको महत्त्व, आवश्यकता र भविष्यको बारेमा। नेपालमा करिब 40% भन्दा बढी जनसङ्ख्या युवाको छ। यसमा ठुलो हिस्सा जेन्जीको हो। यी पुस्ता सोसल मिडिया, इन्टरनेट, डिजिटल प्राविधिकसँग यी युवा सोसल मिडिया, इन्टरनेट र डिजिटल प्रविधिसँग हुर्किएका छन्। त्यसैले तिनको सोच, जीवनशैली र काम गर्ने तरिका फरक छ। जेन्जीले समाजमा नयाँ विचार, समानता, लैङ्गिक न्याय, वातावरणीय सचेतता ल्याइरहेका छन्। धेरै जेन्जी उद्यमशील छन्। सानो स्टार्टअप, अफलाइन व्यवसाय, अनलाइन व्यवसाय वा फ्रिलान्सिङ गरेर नयाँ रोजगारी सिर्जना गरिरहेका छन्। यस पुस्ताले परम्परागत पढाइ मात्र होइन, स्किल्स बेस्ड लर्निङलाई प्राथमिकता दिन थालेका छन्। मित्रहरू, जेन्जी अब मतदाता बन्न थालेका छन्। उनीहरूको सोचले नयाँ नेतृत्व र पारदर्शी शासन बढाउँछ। त्यसैले नेपालमा जेन्जीले कुनै सामान्य पुस्ता होइन। त्यसैले नेपालमा जेन्जी कुनै सामान्य पुस्ता होइन, बरु देशको परिवर्तनशील शक्ति हो। मित्रहरू, तर महत्त्व मात्र भएर पुग्दैन। जेन्जीलाई सफल बनाउन अहिले केही आधारभूत आवश्यकताहरू छन्। 1, डिजिटल युगसँग मेल खाने रोजगारीमुखी व्यवसाय र व्यावहारिक शिक्षा। 2, रोजगारी, उद्यमशीलता र अवसर। वैदेशिक रोजगारीमा मात्र होइन, देशको स्टार्टअप सेक्टर, ग्रिन इकोनोमीमा पनि अवसर बढाउनु जरुरी छ। 3, मानसिक स्वास्थ्य र समर्थन। तनाव, बेरोजगारी र प्रतिस्पर्धाले धेरै युवाहरूलाई असर गरिरहेको छ। सहयोग र सचेतना आवश्यक छ। चौथो हो सकारात्मक नेतृत्व। युवाले आफ्नो विचार व्यक्त गर्न सक्ने, नीतिमा प्रभाव पार्न सक्ने वातावरण हुनुपर्दछ। यी आवश्यकताहरू पुरा भएनन् भने जेन्जीको क्षमता खेर जानेछ। अब कुरा गरौँ नेपालमा जेन्जीको भविष्यको। नेपालमा जेन्जीले डिजिटल नेपाल, हरित तन्त्र अर्थात् सामाजिक समानता र नयाँ नेतृत्व निर्माण गर्ने क्षमता जस्ता कुराहरूलाई महत्त्व राख्दछ। भविष्यमा जेन्जीले नेपाललाई स्टार्टअप हब बनाउन सक्छ। IT, tourism, agriculture, modernisation जस्ता क्षेत्रमा क्रान्ति ल्याउन सक्छ।
विदेश पलायन घटाएर आफ्नो देशमा अवसर सिर्जना गर्ने यो पुस्ता एकदम महत्त्वपूर्ण अङ्ग हो। सबैभन्दा महत्त्वपूर्ण उनीहरू नयाँ सोच, पारदर्शिता र न्यायमा आधारित नेतृत्व दिन सक्छन्। नेपालमा यसको भविष्य जेन्जीको हातमा छ। नेपाल, त्यसैले म भन्छु, नेपालको भविष्य जेन्जीको हातमा छ। अर्थात् अझ जेन्जीको हातमा मात्र होइन, उनीहरूको सोच र सिप र अवसरमा निर्भर गर्दछ। र मैले भन्नुपर्दा जेन्जी नेपालको लागि सपना देख्ने मात्र होइन, त्यसलाई पुरा गर्ने एउटा पुस्ता हो। यदि राज्य, समाज र परिवारले आवश्यक समर्थन दिए यो पुस्ताले नेपाललाई नयाँ दिशामा पुर्याउनेछ। तपाईहरुलाई के लाग्छ, जेन्जीले नेपाललाई कस्तो भविष्य दिन सक्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सनुहोला भन्ने म अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। हस्, नमस्कार।